हुन्छ, हामी परमेश्वरको वचनमा जानुभन्दा अगाडि सबैजना एउटा हामी कोरस गाउनेछौँ, आओ पूजौँ राजपुजारी। यहाँ किबोर्ड बज्छ यो। Hallelujah, praise the Lord. जी ल। आओ पूजा राजपुजारी, आओ भज पवित्र जाति, भज येशू मुक्तिदाता, उनी मेरा महिमाको राजा। Hallelujah, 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 hallelujah. आमेन। यहाँ भन्छ परमेश्वरले आओ भन्नुभएको छ, काम। आमेन। परमेश्वरले बोलाएर हामी उहाँ कहाँ गएका हौँ। यीशुले भन्नुभयो यूहन्ना 15:16 you did not choose me but I chose you, so go and bear fruit. तिमीले मलाई चुनेनौ तर मैले तिमीलाई चुने, रोजे, र यसकारण जाऊ अनि के गर, फल फलाऊ। आमेन। तपाईँले मैले यीशुलाई रोजेको होइन, तपाईँ अनि हामी यीशु कहाँ गएको होइनौँ, उहाँले हामीलाई बोलाउनु भएको। आमेन। उहाँले हामीलाई के गर्नु, न्यौता दिनुभयो, उहाँले हामीलाई आह्वान गर्नुभयो अनि हामी उहाँ कहाँ गएका छौँ। याद गर्नुहोस् प्रियहरू, होइन भने हामी आफै चाहिँ गएको होइन, हामीले यीशु मन पराएर पनि गएको होइन। उहाँले हामीलाई रोज्नु भएको हुनाले, उहाँले हामीलाई आऊ भनेको हुनाले हामी उहाँ कहाँ गएका छौँ। र आज जीवन सम्बन्धित आओ भन्ने शब्दलाई हामी हेर्नेछौँ। जीवन सम्बन्धित आओ भन्ने परमेश्वरको आह्वानलाई हामी हेर्नेछौँ। God invitation to come toward life. वचन भनौँ जीवन पाउनको निम्ति, अरे परमेश्वरसँग हामी भनौँ न हामी पापमय स्वभावमा थियौँ, परमेश्वरसँग हामी त्यो एउटा रिस्ता बनाउनको निम्ति, उहाँसँग हाम्रो पुनः भनौँ न पुनः स्थापना हुनको निम्ति, पुनर्निर्माण हुनको निम्ति परमेश्वरले हामीलाई आओ भन्ने शब्द बोलाउनु भयो। आमेन। अनि आओ भनेपछि के गर्नु पर्यो? हामी जानु पर्यो। जसरी तपाईँले नानीहरूलाई आओ भन्नुहुन्छ, नानीहरू के गर्छ तपाईँको आउँछ। त्यसो परमेश्वरले आओ भनेपछि हामी उहाँ कहाँ जानु पर्यो अनि हामी उहाँ कहाँ आएका छौँ। तर याद गर्नुहोस्, यो तीनवटा कुरोलाई आज तपाईँहरूको बिचमा म बताउन चाहन्छु। यहाँ धेरै कुरो छ। पहिलो आओ भन्ने शब्दलाई हामी हेर्नेछौँ। आओ आपसमा तर्क वितर्क गरौँ। के गरौँ अरे हामी? परमेश्वरले के भन्नुहुन्छ? आओ हामी आपसमा तर्क वितर्क गरौँ। तर्क वितर्क के भनेको? Let us debate, let us discuss. कुनै कुरो नमिल्दो कुरो छ भने दुईजना दुई पार्टी आएर के गर्नु पर्यो? त्यसलाई मिलाउनु पर्छ। यदि तपाईँ दुईजना रिसाउनु भएको छ भने दुईजनालाई राखेर तेस्रो व्यक्तिले मिलाइदिन्छ, सरी भन्न लगाउँछ, हाई भन्न लगाउँछ, अँगालो मिल्न लगाउँछ, हात मिलाउन लगाउँछ, अनि तपाईँहरूको मित्रता फेरि के गर्छ? पुनः स्थापना हुन्छ। त्यसरी नै हामी परमेश्वर धेरै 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 टाढा गएका थियौँ। आमेन। यहाँसम्म कि परमेश्वरले मान्छेलाई बनाएर परमेश्वर पस्ताउनु भयो भने चाहिँ गड रिपेन्टेड। परमेश्वर पस्ताउनु भयो, किन चाहिँ मैले मान्छे जातिलाई बनाएँ नि? किन मान्छेले परमेश्वरलाई दिनुपर्ने महिमा परमेश्वरलाई दिनु छोडेर उनीहरूले आकृतिहरूलाई आफ्नै इच्छामा हिँड्न थाले, आफ्नो पापमै स्वभावमै हिँड्न थाले। परमेश्वरलाई चिन्ने कोही पनि भएन, परमेश्वरलाई महिमा दिने कोही पनि भएन। परमेश्वरले हामीबाट आराधना लिनको निम्ति, हामीबाट सेवा लिनको निम्ति परमेश्वरले हामीलाई चुन्नुभएको, हामीलाई सृष्टि गर्नुभएको आफ्नै स्वरूप अनि आफ्नै समानतामा, in his own likeness and in his own image. तर हामीले के गर्यौँ? हामी परमेश्वरदेखि धेरै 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 टाढो गएका थियौँ। अनि हामीलाई यस्तो पनि लागेन कि हो मैले गल्ती गरेछु, म परमेश्वर कहाँ जान्छु, त्यस्तो पनि हामीलाई आभास भएन, त्यस्तो हामीलाई महसुस भएन। We never felt that I committed sin, I am a sinner, मैले परमेश्वरको आज्ञालाई तोडेको छु, मैले परमेश्वरको मनलाई दुखाएको छु भनेर हामी कहिले पनि, हामी भनौँ न, हामीले त्यो अफसोस गरेनौँ अथवा हामीले कहिले त्यो कुरो हामीले फिक्री गरेनौँ। ल म परमेश्वरको जान्छु, परमेश्वर सरी भन्छु भनेनौँ। तर परमेश्वरले आफै हामीलाई बोलाउनु भयो। आमेन। परमेश्वरले बोलाउनुहुन्छ। जब पनि हाम्रो जीवनबाट पाप हुन्छ प्रियहरू, जब पनि हामी परमेश्वर धेरैपल्ट टाढो जान्छौँ प्रियहरू, याद गर्नुहोस्, धेरैपल्ट हामी टाढो गएका हुन्छौँ, परमेश्वरदेखि हामी रिसाएका हुन्छौँ, परमेश्वरको मण्डलीसँग रिसाएका हुन्छ, परमेश्वरको मानिसहरू रिसाएका हुन्छ, संसारको मानिसहरूलाई देखेर हामी रिसाएका हुन्छौँ। अनि धेरैपल्ट हामीलाई जिउन मन पर्दैन, धेरैपल्ट हामी डिप्रेसनमा जान्छौँ, धेरैपल्ट हामी गलत स्वभावमा जान्छौँ। We go into wrong habits. तर यहाँ बाइबलले के भन्छ? आपसमा आओ, हामी तर्क वितर्क गरौँ। हालेलुया। Let us debate. तिमी पनि बोल, म पनि बोल्छु भनेको छ। डिबेटमा के गर्नु पर्यो? तर्क वितर्कमा के गर्नु पर्यो? तिमीले पनि बोल्नुपर्छ, मैले पनि बोल्नुपर्छ। परमेश्वरले भन्नु ओपन च्यालेन्ज, तिमी पनि बोल, म पनि बोलौँ। Let us come to the conclusion. एउटा निष्कर्षमा हामी आउँ भन्ने परमेश्वरले भन्नुभएको। यशायाह 1:18 बाइबलले भन्छ, परमप्रभु भन्नुहुन्छ, अब आओ र हामी आपसमा तर्क वितर्क गरौँ, तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, अनि ती गाढा रङका भए तापनि, गाढा राता भए तापनि ती ऊन जस्तै सेता हुनेछन्। आमेन। जोरले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। Come now, let us settle the matter. धेरै भयो, धेरै त टाढो गइस्, धेरै संसारमा गइस्, तँ आफ्नै जीवनमा जिउँदैछस्, आफ्नै इच्छामा जिउँदैछस्, अब आइज। परमेश्वरले आइज, आओ भन्ने शब्द, कम भन्ने शब्द यहाँ प्रयोग गरेको छ। Come now, let us settle the matter. आमेन। त्यो कुरोको हामी छलफल गरौँ। जुन नमिल्दो कुरो, अमिल्दो कुरो चाहिँ त्यसलाई हामी के गरौँ अरे? त्यसको छलफल गरौँ। Let us settle the matter, says the Lord. Though your sins are like scarlet, they shall be as white as snow. Though they are red as crimson, they shall be like wool. यहाँ परमेश्वर भन्नुहुन्छ, के को लागि आऊ भन्नुभयो थाहा छ तपाईँलाई? इस्यु के रहेछ? समस्या के रहेछ? समस्या परमेश्वरसँग होइन। Problem is not with God, problem is with us. हामी देख्दछौँ एकपल्ट एउटा मान्छे, एउटा धनी धनी मान्छेको दुईजना छोराहरू थिए। सानो छोराले वाक्कै भएर के भन्ने थाहा छ? बाउ कहाँ गएर, बाउ मेरो सम्पत्ति मलाई दिनुहोस्, म टाढो जान्छु, म यो घरमा बस्दिनँ, म यो घरमा वाक्कै भएँ। बोर हुन्छ नि धेरैपल्ट, यो घरमा वाक्कै भयो, अब के गरौँ म, मलाई मेरो बन्डा मेरो भाग दिनुहोस्, म जान्छु, टाढो जान्छु। बाइबलले भन्छ बाउले त्यो छोरालाई उसको हिस्सा दियो। थाहा छ त्यो छोराले के गर्यो? त्यो पाएको हिस्सालाई टाढोमा गएर उसले गलत कामहरूमा इस्तेमाल गर्यो। व्यभिचारमा उसले त्यो पैसा रुपियाँलाई इस्तेमाल गर्यो। उसले त्यहाँ भनेको छ ड्रिङ्किङमा, साथीहरूसँग पिउनमा उसले त्यो पैसा खर्च गर्यो। पैसाको पखेटा हुँदैन, याद गर्नुहोस्, पैसाको आँखा हुँदैन।
पैसा बोल्दैन, पैसा बगेको बगेकै हुन्छ, पैसा गएको गएकै हुन्छ। त्यो पैसा एक दिन उसको के भयो? खत्तम भयो। अनि उसले त्यति बेला उसको धेरै साथीहरू थियो, He had many friends. तर एक दिन एक त पैसा खत्तम भयो, त्यहाँमाथि त्यो देशमा अनिकाल आयो। यीशुले भन्नुभएको घटना प्रियहरू, त्यो अनिकाल आयो। त्यो अनिकालमा थाहा छ तपाईँलाई, खाना पिउन केही पनि हुँदैन। उसले त्यहाँ अब पैसा छैन, उसको नोकरी छैन, के गर्ने? अब ऊ घर पनि जान सक्दैन, किनभने घरबाट उसले आफ्नो हिस्सा लिएर आएको छ। उसले धेरै कोसिस गर्यो, साथीहरूको गयो, तर त्यो सब साथीहरू के भयो? हजुर, धोका दिने साथीहरू। जबसम्म तपाईँसँग छ तबसम्म तपाईँको साथी छ। उसको साथीहरू सब गायब भए। के गर्नु? उसकोमा केही रास्ता थिएन। अनि उसले काम ढुन्न थाल्यो, काम खोज्न थाल्यो। खोज्दा खोज्दा कुन चाहिँ काम पायो थाहा छ तपाईँलाई? सुँगुर चराउने काम पायो उसले। बाइबलले भन्छ खाना उसलाई पुरा हुँदैन थियो, उसले सुँगुरको चारो खानु पर्थ्यो। धनी बाउको छोरा, घरमा धेरै नोकरहरू भएको, उसलाई कुनै कमी थिएन। बाउ थियो, उसको दाजु थियो, उसको परिवार थियो। तर उसले आफ्नै कारण, because his own fault, उसको आफ्नै इच्छाले ऊ टाढो जानु पर्यो। नोकरी खोज्यो, त्यो पनि सुँगुरको चारो, त्यो चारोले पनि उसको पेट भर्दैन थियो भन्छ। उसले धेरै सोच्ने गर्यो। एक दिन बाइबल छ, Bible he came to his own. जब ऊ आफ्नो समझमा आयो, जब उसको विवेकले काम गर्यो, उसले एक दिन भन्यो, म यहाँ के गर्दैछु? मेरो बाउको घरमा त धेरै बस्ने स्थानहरू छन्, मेरो बाउको घरमा धेरै नोकर चाकरहरू छन्, म यहाँ के गर्दैछु? उसले आफ्नो अस्तित्व थाहा गर्यो। अनि उसले भन्यो, अब म जान्छु, फर्केर फेरि आफ्नो बाउ कहाँ जान्छु अनि भन्नेछु, बाउ मैले स्वर्गको परमेश्वरको विरुद्धमा अनि तपाईँको विरुद्धमा मैले पाप गरेको छु। मलाई तपाईँले ती नोकर, तपाईँको नोकरहरूमध्ये एउटा नोकर भनी मलाई ग्रहण गर्नुहोस्। उसले सोचेन मात्रै, तर उसले सोचे अनुसार ऊ उठ्यो। आमेन। उसले एउटा निर्णय लियो। And he walked. अनि ऊ हिँड्न थाल्यो। हिँड्दा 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 बाउको घरमा आउँदाखेरि बाउले टाढैबाट हेर्दैछ। त्यसको अवस्था, सुँगुरसँग बस्ने मान्छे कस्तो हुन्छ भन्नुहोस् न। सुँगुरको चारोको छेउमा जानुहोस् न तपाईँ, कस्तो गनाउँछ त्यो। उसको लुगा गनाउने, उसको कपाल नकाटेको, गनाउने, जिउ नै गनाउने, His body was stinking. टाढैबाट बाउले देख्यो, छप्परबाट त्यो छोरा गएकोदेखि त्यो बाउले हेरिराखेको हुन्थ्यो। अनि उसलाई बाउलाई थाहा थियो मेरो छोरा एक दिन अवश्य फर्केर आउँछ। छोरा आउँदाखेरि टाढैबाट बाउले चिन्दछ प्रियहरू। अनि बाउ कुदेर जान्छ, छोरा पुग्नुभन्दा अगाडि बाउ कुदेर जान्छ। अनि के गर्छ? छोरालाई के गर्छ? अङ्गामाल गर्छ, छोरालाई अँगालो मार्छ। छोरालाई यो भन्दैन, छोरा तँ किन आइस, तेरो हिस्सा त मैले दिएँ, जा भनेन। त्यहाँ कति गनाउने भइस् भनेन। उसले छोरालाई जस्तो थियो त्यस्तै उसले ग्रहण गरे, because he is a father, किनभने बाउ हो। अनि उसले भन्छ नोकरलाई, मेरो छोरा के को थियो? मरेको थियो। मेरो छोरा हराएको थियो, जिउँदो भएको छ, वापस आएको छ। यसलाई के गरिदेऊ? नुहाइदेऊ, नयाँ लुगा लगाइदेऊ, नयाँ जुत्ता लगाइदेऊ, नयाँ औँठी लगाइदेऊ, अनि एउटा भोज तयार पार। हालेलुया। यहाँ छोरा भन्दा पनि बाउको हृदयलाई हेर्नुहोस् प्रिय। आमेन, हामी त्यही अवस्थामा थियौँ प्रियहरू। हामी आफ्नै पापमा जिरहेका थियौँ, आफ्नै स्वभावमा जिराखेका थियौँ, नराम्रो आदतमा हामी जिराखेका थियौँ। परमेश्वरले हामीलाई आओ भन्नुभयो। अनि कसरी भन्नु थाहा छ? तिमीहरूको पाप सिन्दुरे रङका भए तापनि हिउँ जस्तै सेता हुनेछन् अरे। हालेलुया। त्यति मात्र होइन, तिमीहरूको गाढा राता भने गाढा भनेको चाहिँ गाढो भनेको चाहिँ यति साह्रो रातो नि, त्यो रोडमा यदि अब यस्तोमा यदि खुन झऱ्यो भने नि यति साह्रो गाढा हुन्छ कि त्यसलाई निकाल्न सकिँदैन, धोएर पनि जाँदैन, त्यो रङ बस्छ। स्कारलेट, क्रिम्सन, गाढा रातो त्यो भएको पाप छ भने पनि परमेश्वरले भन्नुहुन्छ म त्यसलाई ऊन जस्तै सेतो बनाइदिन्छु। हालेलुया, हालेलुया। आज तपाईँ अनि हामीलाई पनि परमेश्वरले त्यस्तै गर्नुभयो। हामी राम्रो थिएनौँ, हामी योग्यको थिएनौँ। याद गर्नुहोस्, यदि आज पनि त्यही छोरा जस्तो अवस्थामा हामी जिरहेका छौँ भने, छोरा जस्तै जीवन जिरहेका छौँ भने, परमेश्वरदेखि टाढा गइरहेका छौँ भने परमेश्वरले आज तपाईँलाई बोलाउनु हुँदैछ। Come, let us reason. Come for the debate. आइज, हामी तर्क वितर्क गरौँ न, तेरो समस्यालाई म हल गर्छु, तेरो के प्रब्लम छ लिएर आइज, मेरो सामने लिएर आइज, अनि म त्यसको के गर्छु, समस्याको हल गर्छु। आमेन। भन्छ तेरो रातो के भन्छ यहाँ, के भन्दैछ यहाँ? पापहरू सिन्दुरे रङको भए तापनि त्यसलाई हिउँ जस्तो सेतो बनाइदिन्छु, अनि राता गाढा भए तापनि ऊन जस्तै त्यसलाई के बनाइदिन्छु, सेतो बनाइदिन्छु। परमेश्वरले भन्नुहुन्छ आइज। आमेन, हालेलुया। यदि परमेश्वरले आज तपाईँ टाढो जाँदै हुनुहुन्छ भने याद गर्नुहोस्, तपाईँ टाढो जाँदै हुनुहुन्छ भने एकपल्ट मान्छे नि टाढो जान थालेपछि नि त्यो मान्छे फेरि नजदिक आउन धेरै साह्रो पर्छ। बिस्तारो बिस्तारो त्यो मान्छे परमेश्वरदेखि टाढो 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 हुँदै जान्छ। जति टाढो हुँदै गयो उसको हृदय त्यति कठोर हुँदै जान्छ। जति टाढो हुँदै गयो त्यसको हृदय त्यति नै भनौँ न क्रूर हुँदै जान्छ, क्रुएल हुँदै जान्छ। And he will be merciless. ऊभित्र दया माया केही पनि हुँदैन। परमेश्वरले भन्नुहुन्छ आइज, कम फर the debate. तेरो पनि तर्क राख, मेरो पनि तर्क राख्छु। आमेन। तेरो पाप सिन्दुरे रङको छ भने पनि, रातो गाढा छ भने पनि म त्यसलाई हिउँ जस्तै सेतो अनि ऊन जस्तै के भन्छ उज्जवल बनाइदिन्छु। Hallelujah, praise the Lord. Amen. Number 2, आफ्नै चेतमा फर्की। के भन्छ? Come back to your senses. आफ्नै के भन्नुहोस्, पहिला सेन्समा आउनु क्या। कसैले तेरो यो गल्ती छ नभनोस्। धेरैपल्ट अरूले तेरो यो गल्ती छ भन्दा हामीले रिस उठ्छ। गल्ती छ भने पनि हामी मान्दैनौँ, किनभने हामी आफ्नो गल्ती मान्न चाहँदैनौँ। कसैले मलाई नभनेको जस्तो चाहिँ नराम्रो, कसैले नभनेको तेरो यो तैँले यो गर्दैछस्। हामी कुनै कसैको पनि सुन्न चाहँदैनौँ। मान्छेको यो प्रवृत्ति हो, मान्छेको यो प्रकृति हो, मान्छेको स्वभाव हो यो। तर यहाँ परमेश्वर के भन्दैछ? आओ भन्ने फेरि भन्दैछ। यहाँ के भन्दैछ थाहा छ? पहिलो कोरिन्थी 15 अध्यायको 34 पदमा, इङ्ग्लिसमा म पहिला पढ्छु किनभने नेपालीमा अलिकति यो शब्दको भनौँ न अनुवाद चाहिँ राम्रो भएको छैन। First Corinthians 15 verse 34, come back to your senses as you ought and stop sinning, for there are some who are ignorant of God. I say this to you to a shame. अर्को शब्दमा लेखेको छ, एनआइभीमा यस्तो लेखेको छ, come back to your senses as you ought to. New King James भर्सनमा चाहिँ अवेक टु राइचियसनेस भनेको छ, नेपालीमा त्यस्तै भनेको छ, धार्मिकताको लागि जागी उठ भनेको छ। के को लागि अरे? धार्मिकताको लागि जागी उठ भनेको, जाग भनेको। याद गर्नुहोस्। तर खासमा हेऱ्यो भने come back to your senses as you ought to, जसरी तिमी फर्किनु पर्ने हो त्यसरी आफ्नो चेतनामा आऊ भनेको।
आफ्नो चेतनामा आउनु। जसरी त्यो छोरालाई कसैले पनि भनेन तैँले गल्ती गरेको छस्, कसैले भनेन तैँले बाउको हृदय दुखाएको छस्, कसैले भनेन तैँले अपराध गरेको छस्, कसैले भनेन उसलाई तैँले पाप गरेको छस्। एक दिन एक्लै बसेको बेलामा उसले सोच्यो। कहिले कहिले आफैलाई समय दिनुहोस्, कहिले कहिले आफैलाई जाँच्नुहोस्। Discern yourself, judge yourself. आफैलाई जाँच्नुहोस्। जाँच्यो भने मात्रै तपाईँलाई थाहा हुन्छ वेयर I'm standing. ऐनामा हेऱ्यो भने त तपाईँलाई थाहा हुन्छ नि म कस्तो छु। ऐना हेर्नु नै भयो भने कस्तो हुन्छ। कहिले पनि तयारी भएर गएपछि जाँदाखेरि तपाईँ के गर्नु, एकपल्ट ऐनालाई त हेर्नुहुन्छ नि। ऐना नहेरिकन हिँड्ने मान्छेहरू सायद बहुत कमै होला। आफैलाई थाहा हुन्छ कि म कस्तो छु। तपाईँले जब आफैलाई जाँच्नुहुन्छ नि, त्यति तपाईँले आफैलाई के पाउनुहुन्छ, आफ्नो तपाईँको कमजोरीले तपाईँले भेटाउनुहुन्छ, आफ्नो अपराध, आफ्नो पापहरू पाउनुहुन्छ, गुप्तको कुराहरू तपाईँले पाउनुहुन्छ, परमेश्वरको मन दुखाउने कुराहरू तपाईँले पाउनुहुन्छ। यहाँ त्यही भन्दैछ, आफ्नो चेतनामा फर्केर आइज, आइज भने आओ, धार्मिकताको लागि जागी उठ र पाप नगर अरे। आमेन। जब तपाईँले आफैलाई जाँच्नुहुन्छ नि, तब त्यो व्यक्तिले के गर्यो, त्यो केटाले के गर्यो, छोराले के गर्यो, उसले आफैलाई जाँच्यो अनि उसले आफ्नो गल्ती भेटायो अनि त्यो गल्ती सुधार्नलाई ऊ आफ्नो बाउ कहाँ गयो। तपाईँ अनि हामी परमेश्वरमा फर्किनुपर्छ। हामीबाट गल्ती हुन्छ, गल्ती हुँदैन, गल्ती हुन्छ। हामीबाट अपराध हुन्छ, हामीबाट पाप हुन्छ प्रियहरू। किनभने यो वचन कसलाई लेखेको थाहा छ? अन्य जातिलाई लेखेको होइन, यो वचन विश्वासीले लेखेको। किन? कोरिन्थीको मण्डलीले लेखेको। This is scripture, this verse is for the Christians. आफ्नो चेतनामा आऊ भनेको, फर्केर आओ, होसमा आऊ भनेको, होसमा आऊ। अनि के भन्दैछ? फेरि पाप नगर। के नगर अरे? फेरि पाप नगर, किनकि कतिसँग परमेश्वर ज्ञान छैन। धेरैलाई परमेश्वर ज्ञान नभएको हुनाले, परमेश्वरको डर नभएको हुनाले दिन प्रतिदिन पाप हुन्छ। हेर्नुहोस्, परमेश्वरले हामीलाई बोलाउनु भयो, हामीले प्रभुसँग क्षमा पनि माग्यौँ, हामीले विश्वास गरेर बप्तिस्मा नि लियौँ, अनि केही दिनसम्म हामी राम्रो जीवन पनि बितायौँ। तर बिस्तारो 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 फेरि हामी पुरानो बाटोमा जान थाल्यौँ। बिस्तारो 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 हामी परमेश्वरको दूर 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 हुँदै गयौँ हामी। अनि हाम्रो जीवनमा लापरवाहीको जीवन आयो। जति परमेश्वरदेखि टाढो जानुहुन्छ त्यति नै परमेश्वरको डर तपाईँको कम हुँदै जान्छ। परमेश्वरको डर रहँदैन। परमेश्वरको डर नरहनु भनेको चाहिँ पाप गर्नु हो। आज संसारको मान्छेले किन पाप गर्दैछ? परमेश्वरको डर छैन उनीहरूको निम्ति, कुनै परमेश्वरको वचन छैन, याद गर्नुहोस्। तर तपाईँ अनि हामीलाई त परमेश्वरको वचनले सिकाउँदैछ। बाइबलमा लेखेको छ यस्तो गर, यस्तो नगर्नु, डुज एन्ड डोन्ट्स, के के गर्नुपर्ने विश्वासीले, के के नगर्नुपर्ने। हामी विश्वासीलाई धेरैलाई थाहा छ। धेरैपल्ट हामी थाहा हुँदा हुँदै पनि हामी गल्ती गर्दैछौँ। थाहा छैन भने भिन्दै कुरो हो, तर तपाईँलाई थाहा हुनुपर्छ। किनभने मान्छेलाई नि परमेश्वरले कन्सियस दिएको छ। कन्सियस भन्छ नि, कन्साइन्स। परमेश्वरले हामीलाई त्यो चेतना दिएको छ। परमेश्वरले त्यो हामीलाई के विवेक दिएको छ। हामी गलत अनि सही के हो हामी छुट्याउन सक्छौँ। परमेश्वरको आत्माले हामीलाई बताउँछ तैँले यो गर्दैछस्, यो गर्नु नराम्रो हो, फेरि तपाईँले गर्नु हुँदैन। तर हामी के गर्छौँ? बार बार हामी त्यसै गर्छौँ। त्यस कारण हिब्रू 6 अध्यायमा परमेश्वर त्यही भन्छ। यदि एकपल्ट नि 6:6 कसैले पढिदिनुहोस् त, हिब्रू 6:6, हिब्रू च्याप्टर 6 भर्स 6, जोडले छिटो छिटो।
Hebrew chapter 6 verse 6।
त्यसपछि पनि
त्यसपछि पनि
विश्वास त्याग गरी
विश्वास त्याग गरी तिनीहरू पतित भए तापनि
तिनीहरू पतित भए तापनि तिनीहरूलाई पश्चाताप गर्ने
तिनीहरूलाई पश्चाताप गर्ने
स्थितिमा फेरि
स्थितिमा फेरि ल्याउन असम्भव छ।
ल्याउनु असम्भव छ।
उनीहरूलाई फेरि पश्चाताप गर्ने, फेरि उनीहरूले प्रभुलाई फेरि दोबारा ग्रहण गर्न सक्दैन। धेरैपल्ट यस्तो हुन्छ कि हामीलाई दोबारा हामीलाई पश्चाताप गर्ने हामीलाई त्यो नै हुँदैन, हामीलाई मौकै हुँदैन प्रिय। तर यसै कारण परमेश्वरले भन्दैछ आज, परमेश्वरको यो आह्वान छ, परमेश्वरको तपाईँको निम्ति इन्भाइटेसन छ, जाग उठ र प्रार्थना गर, किनकि कतिसँग परमेश्वर ज्ञान छैन। आज परमेश्वर ज्ञान नभएको यसै कारण तपाईँ परमेश्वर ज्ञान हुनुपर्छ, यसै कारण तपाईँले बाइबल पढ्नुपर्छ, यसै कारण तपाईँले प्रार्थना गर्नुपर्छ, यसै कारण तपाईँ सङ्गति आउनुपर्छ। जति तपाईँ परमेश्वर सम्बन्ध राख्नु त्यति नै परमेश्वर ज्ञान तपाईँमा आउँछ। तिमीहरूलाई शर्ममा पार्नलाई म यो भन्दछु अरे। कसलाई यो वचन कसलाई लेखेको रहेछ? अन्य जातिलाई, हिन्दूलाई, मुस्लिमलाई, कसलाई लेखेको? यो वचन तपाईँ अनि मलाई लेखेको, यो वचन क्रिस्चियनलाई लेखेको। तिमीहरूलाई शर्ममा पार्नलाई म यसो भन्दैछु भनेर पावलले लेख्दैछ यहाँ, टु मेक you ashamed. यसै कारणले प्रियहरू याद गर्नुहोस्, परमेश्वरले सब कुरो जान्नुहुन्छ। God knows everything. Amen. यसै कारणले परमेश्वरलाई हामी आफ्नो चेतनामा आउँ। याद गर्नुहोस्, अलिकति समय निकाल्नुहोस् आज, आफूलाई जाँच्नुहोस्, वेयर you standing. त्यो छोराले आफैलाई जाँच्यो नि त, म कहाँ छु? अनि उसले पायो, म जहाँ हुनुपर्ने थियो त्यहाँ नभएर त्यो नराम्रो ठाउँमा म छु। मेरो अवस्था यो होइन, this is not my position, this is not my place. यो मेरो स्थान होइन, यो मेरो ठाउँ होइन। म त मेरो बाउको घरमा म जान्छु। मेरो बाउको घरमा धेरै नोकरहरू छन्। अनि उसले के आशा गरेर गयो? बाउ फेरि मलाई छोरा ग्रहण गर भन्यो? भनेन त। उसले यो सोचेर गएको थियो, बाउले मलाई कमसेकम नोकर भनी त ग्रहण गर्ला, त्यो पनि मलाई मन्जुर छ। आमेन। आफ्नो चेतनामा आउनुहोस् प्रियहरू। He came to his own भनेको छ। आफ्नै चेतनामा जब आयो, आफैले जब उसलाई आफैले जाँच्यो, त्यति उसले के पायो? जाँच्नुहोस्, आफैलाई जाँच्नुहोस्, भन्नुहोस् प्रभुलाई। अनि प्रभुले भन्नुहुन्छ आइज न। आमेन। धर्मीजन कतिपल्ट लड्छ अरे? 7पल्ट लडे तापनि सातैपल्ट के भनेको छ? 6पल्ट चाहिँ लड्छ, के अरे उठ्छ, 7पल्टमा चाहिँ उठाउँदिनँ भन्नुभयो। 7पल्ट लड्छ, सातैपल्ट के गर्छस्? उठ्छस्। उठाउने हाम्रो प्रभु हुनुहुन्छ नि त। जाने हामी होइन, उहाँले बोलाउनु भएको हामी जान्छौँ। हामीमा गल्ती हुँदैछ, हामीसँग अपराध हुँदैछ, हामीसँग पाप हुँदैछ। यदि हाम्रो गलत आदत छ भने याद गर्नुहोस्, तपाईँ गलत आदतले तपाईँको श्रीमतीको मन दुख्छ, तपाईँको गलत आदत तपाईँको श्रीमानको मन दुख्छ, तपाईँको गलत आदत तपाईँको छोराछोरीको मन दुख्छ, तपाईँको आदतले आमा बाउको मन दुख्छ। हामी मान्छे भएर हाम्रो मन दुख्छ भने स्वर्ग पवित्र परमेश्वर कति उहाँको कस्तो मन दुख्छ होला भन्नुहोस् त, कतिको मन दुख्छ होला उहाँलाई। यसै कारणले गर्दा अब तपाईँ अनि हामी परमेश्वर कहाँ फर्केर जानुपर्छ। हालेलुया, हालेलुया। अनि उहाँले अवश्य नै हामीलाई के गर्नुहुन्छ? ग्रहण गर्नुहुन्छ। जसरी बाउले उसलाई के लगायो? अँगालो मार्यो, उसलाई क्षमा गर्यो, सोधेन उसलाई मेरो पैसा के गरिस् भने सोध्यो, तैँले के के जीवनमा के के गरिस् भन्यो, कुन कुन अपराध गरिस् भन्यो, लिस्ट सोध्यो? सोधेन त। हाम्रो परमेश्वर पिता त्यस्तै हुनुहुन्छ। हालेलुया। यति नै हो। आऊ भन्दाखेरि हामी उहाँकहाँ जानुपर्छ। के गर्नुपर्छ? के गर्नुपर्छ? यो यहाँ सानो एउटा केटी छ ल, सुसन्ना यता आइज। आयो आयो, सुसन्ना यता आइज भन्दा को आयो? रबिन आयो, शोभन आयो।
यसको मम्मी आयो, यसको ड्याडी आयो, को आयो? सुसना आयो। तपाईँलाई बोलाउँदाखेरि तपाईँ जानुपर्छ। आमेन। तर हामी चाहिँ होइन, अखुडो भयो। अखुडो के अरे? धेरैपल्ट हामी धेरै अखुडो हुन्छ। के अरे अखुडो भने के भने थाहा छ? कठोर, स्टबर्न। अनि त्यो व्यक्तिले चाहिँ आज्ञा पालन बार बार तोड्छ। साबास। आइज भन्दाखेरि के गर्नुपर्छ अरे? फेरि आयो कि बोलायो कि भन्दाखेरि बुझ्नुहुँदैछ? परमेश्वर कसले बोलाउँदैछ तपाईँलाई? परमेश्वरले। जुन परमेश्वरले तपाईँलाई बोलाउनु भयो, जुन परमेश्वरले तपाईँलाई उद्धार दिनुभयो, जुन परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ। एकपल्ट सानो सानो मबाट म एउटा ठाउँमा, ठुलो ठाउँमा प्रचार गर्न जाँदै थिएँ। जानुभन्दा अगाडि सानो एउटा गल्ती भयो। बाबाले मलाई के सोधेको थियो, मैले मेरो जवाबमा अलिकति मैले त्यहाँ अलिकति भनौँ न, जसरी मैले बोल्नु पर्छ त्यसरी बोलिनँ म। ध्यानसँग सुन्नुहोस्, म आजभन्दा कमसेकम पनि कति वर्ष कुरा गर्दैछु भने नभनेको पनि आज 21-22 वर्षको कुरा गर्दैछु। एउटा सानो गल्ती, बाउले मलाई के जाने बेलामा के सोधेको थियो, मैले झड्केर मैले बोलेँ। मलाई तुरन्तै थाहा भयो मेरो बाउको मन दुख्यो। थाहा छ बाउले के गर्यो? मलाई केही भनेन, गएर ओछानमा सुत्यो। अनि मलाई भित्रबाट आत्माले भन्दैछ, तैँले ठुलो गल्ती गर, तैँले बाउको के गरेको छस्? मन दुखाएको छस्। अब म कहाँ जाँदैछु? कहाँ जान लागेको छु? सेवा, ठुलो सेवका बोल्न स्पिकर भएर जाँदैछु। तर आत्माले मलाई हिर्काउँदैछ, होइन जा, बाउलाई के गर? क्षमा माग। बाउलाई गएर के गर? सरी भन्। धेरैपल्ट लाग्छ नि किन भन्नु, नर्मल हो। मलाई आत्माले बाहिर जान दिएन, घरबाट निस्किनु दिएन मलाई। पवित्र आत्माले फेरि भन्छ, जा तेरो बाउलाई क्षमा माग। थाहा छ तपाईँ विश्व, मेरो बाउको खुट्टामा मैले ढोगेको छु। त्यहाँ बाउको खुट्टामा नि यसरी मैले टाउको राखेर मैले रुएर मेरो बाउलाई मैले क्षमा मागेको। मैले बाउलाई भने, I'm sorry dad, बुबा मलाई क्षमा गर्नुहोस् मैले भने। त्यहाँ म रुको छु। बाउले उठेर मलाई यसो समात्यो। आमेन। मन दुखाएको थियो, तर के मैले क्षमा माग्ने बित्तिकै के भयो? बाउले मलाई के थाहा छ? ट्याप्पै समात्यो। त्यो हुने बित्तिकै मेरो हृदयमा भएको त्यो गाँठो भन्छ नि, धेरैपल्ट हृदयमा त्यो गाँठो जबसम्म तपाईँले फुकाल्नुहुन्न नि, त्यसलाई जबसम्म त्यसलाई क्लियर गर्नुहुन्न नि, याद गर्नुहोस्, तपाईँ राम्रो हाँस्न सक्नुहुन्न, तपाईँ राम्रो खान सक्नुहुन्न, तपाईँको आत्मालाई बार बार हिर्काइराखेको हुन्छ, तपाईँ खुसी रहन सक्नुहुन्न, तपाईँको जीवनमा अशान्ति हुन्छ, तपाईँले के खायो तपाईँलाई थाहा हुँदैन। मेरो त्यति बेला पुरा क्लियर भयो, आफूलाई एकदम आनन्द भयो मलाई। आमेन, आमेन। त्यहाँबाट म गएँ, झन्डै 2-2.5 घन्टाको बाटो थियो। बेलुकाको समयमा परमेश्वरले मलाई महान रीतिले प्रयोग गर्नुभयो। आमेन। सरी नभनेर जान सक्थे, परमेश्वरले बोल्न पनि लाउँथ्यो होला, तर मैले कुन मुखले बोल्दै थिएँ होला? बोल्दाखेरि मेरो हृदय कस्तो छ होला? यदि म त्यस्तो गर्छु भने म सदुकी फरिसी हुँ। यीशुले सदुकी फरिसीलाई घृणा गर्नुभयो। हे भन्नुभयो, हे के भने त्यसलाई? सिहानमा नि चुना लगाएको भित्ता भनेको छ। याद गर्नुहोस्, आज प्रभुमा भएर पनि यदि आज हामीले लापरवाहीको जीवन बिताउँदैछौँ भने, प्रभुलाई मन पर्दो हामीले जीवन बिताएको छैनौँ भने let us come back to him. हामी उहाँ कहाँ जाउँ, उहाँले त हामीलाई आऊ भनेको छ, हामी जानुमा के छ त? आमेन। खालि यति नै हो, तपाईँ उठेर जानुपर्छ। आमेन। यति नै हो, तपाईँले I'm sorry भन्नुपर्छ। आमेन। सरी भन्नु पैसा लाग्दैन है। सरी भन्नु के लाग्दैन? पैसा लाग्दैन। यति चाहिँ हो, तपाईँलाई इगो चाहिँ फिल हुन्छ। इगो मारो गोली। तपाईँले एकपल्ट सरी भनेर हेर्नुहोस्। आमेन। तेस्रो आऊ भन्नुहुन्छ परमेश्वरले। विश्राम पाउनलाई उहाँले आऊ भन्नुहुन्छ। के गर्नु अरे? विश्राम पाउनलाई उहाँले हामीलाई आऊ भन्नुहुन्छ। मत्ती 11:28 के भन्छ? हे सबै परिश्रम गर्ने र बोझले दबिएकाहरू हौ, म कहाँ आओ अनि म तिमीहरूलाई विश्राम दिनेछु। Come to me all you labor and are heavy laden and I will give you the rest. कसले भनेको? यीशुले भन्नुभयो। कसलाई भनेको? हामीलाई भन्नुभयो। भनेपछि यो याद गर्नुहोस् है, धेरैपल्ट यो वचनलाई मान्छेले सुसमाचारको लागि प्रयोग गर्छ। यो वचन सुसमाचारको लागि हो, एट the same time यो वचन तपाईँको निम्ति पनि हो। के तपाईँ परिश्रम गर्नुहुन्न? के तपाईँ बोझले दबेको हुनुहुन्न? हेर्नुहोस् त, त्यही कारण यीशुले भन्नुभयो आफ्नो क्रुस उठा भने के भन्यो? त्यो बोझ होइन, तपाईँको बर्डन होइन। के तपाईँ आफ्नै जीवन छैन? के तपाईँको परिवार छैन? के तपाईँको आफ्नै भनौँ न रेस्पोन्सिबिलिटी, आफ्नै जिम्मेदारीहरू छैन? यसै कारणले यीशुले भन्नुभयो हे परिश्रम गर्ने र बोझले दबिएकाहरू म कहाँ आओ। आओ भन्नुभयो नि त, कसलाई? परिश्रम गर्नेहरू। कति परिश्रम गर्नुहुन्छ? प्रेमज्यू कति घन्टा काम गर्नुहुन्छ? 12 घन्टा? 12 घन्टा। दिनमा कति घन्टा हुन्छ हौ? 24 घन्टा। 24 घन्टामा तपाईँ के गर्नुहुन्छ? 12 घन्टाको। यहाँ हिरा टमाटर आएको छ? हजुर, हिरा टमाटर बुढी आएको छ? आएको छ? कति घन्टा काम गर्छ? 8 घन्टा, 8 घन्टा, 16 घन्टा काम गर्छ, मलाई थाहा छ। कति घन्टा? 16 घन्टा। लाखपाले कति घन्टा काम गर्छ? 12 घन्टा। कति अरे? 12 घन्टा गरेर तपाईँ थाक्नुहुन्न? त्यो एउटै काम तपाईँले डेली गर्नुपर्छ। कति थाक्नुहुन्छ, कति परिश्रम गर्नुहुन्छ, कति पसिना बगाउनुहुन्छ। कहिले कहिले के गर्दैछु म, किन यस्तो गर्नु परेको त? जसले बिजनेस चलाउँदैछ तपाईँलाई थाहा छ, कतिजनाले काम गर्नुहुँदैछ तपाईँलाई थाहा छ कति घन्टा काम गर्नुहुँदैछ। पैसा त्यसै आउँदैन नि, मेहनत गर्नुपर्छ नि, परिश्रम गर्नुपर्छ नि। त्यस्तो व्यक्तिलाई यीशुले म कहाँ आउँ? Come unto me all you laborers and heavy laden, come unto me and I shall give you the rest. म कहाँ आऊ, म तिमीलाई के दिन्छु अरे? आमेन। म तिमीलाई के दिन्छु? विश्राम दिन्छु। यदि प्रभुले आऊ भनेपछि हामी के गर्नु पर्यो? जानुपर्छ। हे परिश्रम गर्नेहरू, बोझले दबेकाहरू भनेपछि यहाँ भन्नुहोस् है, यो पापीहरूको लागि मात्रै होइन, याद गर्नुहोस्। हामी धेरै बोझले दबेकाहरू भन्दा के भन्छौँ हामी? होइन, धेरै रेस्पोन्सिबिलिटी छ। कति खर्च छ घरमा, जति कमाए पनि खर्च के हुँदैन, पुरा हुँदैन। हजुर, यो महिनाको तपाईँको खर्चको सेटलमेन्ट हुँदैन, अर्को महिनाको चिन्ता फेरि सुरु हुन्छ, हुँदैन? यो वर्षको एडमिसन छोडिदिनु, अर्को वर्षमा म के गरौँ नानीहरूको? धेरैजना हामी त्यो सोच, त्यो विचारमा, त्यो चिन्ता, त्यो फिक्रीमा, त्यो बोझमा। यसै यीशुले भन्नुभयो, carry your cross and follow me. आफ्नो क्रुस उठाओ अनि मेरो पछि लाग। उठाउनुपर्छ, तपाईँको बोझ तपाईँले उठाउनुपर्छ।
तपाईँले दिएको उत्तरदायित्व तपाईँले के गर्नुपर्छ? निभाउनुपर्छ। आमेन। त्यही तपाईँको कर्म हो। That is your deed, that is your work. म कहाँ म तिमीलाई के दिन्छु अरे? आमेन। म तिमीलाई के दिन्छु? शरीरमा पनि विश्राम दिन्छु, आत्मामा पनि विश्राम दिन्छु। धेरैपल्ट हाम्रो आत्मा नि धेरै चञ्चल हुन्छ। धेरैपल्ट नि शरीर थाकेको छ भने नि, धेरैपल्ट शरीर थाकेको तर आत्मा भनौँ न प्राण एकदम विचलित छ भने नि तपाईँलाई थाहा छ निन्द्रा आउँदैन। आँखा बन्द गर्दा पनि निन्द्रा आउँदैन। त्यस्तो मान्छे चाहिँ मसँग सिक्नु। तपाईँलाई म ट्रेनिङ दिएँ, 5 मिनट कसरी सुत्नु म तपाईँलाई कोर्स गराउन सक्छु। 1 मिनटमा कसरी गर्नु त्यो म सिकाउँछु, कोर्स दिन सक्छु म तपाईँलाई। कतिजना तपाईँहरू निन्द्रा लाग्दैन तपाईँलाई, काममा त बितायो बितायो, अरू समयमा पनि तपाईँले के गर्नु पर्दैछ यहाँ? हजुर, you have to kill time. समयलाई तपाईँले मार्नु पर्दैछ। समयलाई तपाईँले के गर्नु पर्दैछ थाहा छ? त्यो समय बिताउन साह्रो परिराखेको छ। त्यस्तो व्यक्तिलाई यीशुले भन्नुहुन्छ, आओ आओ, म तिमीलाई के दिन्छु अरे? विश्राम। आमेन, हालेलुया। अनि त्यो विश्राम चाहिँ कसमा पाउनेछौँ? येशूमा हामी पाउनेछौँ। हालेलुया। त्यो मतलब होइन हामीले उद्धार पाउनुको लागि होइन। आज भनौँ न हामी इसाई भएर पनि आज हामीमा पनि धेरै धेरै हजुर हजुर त्यो पाप भनौँ न, पापलाई त छोडिदिनु एक तरफ, हाम्रो आफ्नै जिम्मेदारी, आफ्नै परिवारको बोझहरू हाम्रोमा छन्, आफ्नै बोझहरू छन्, आफ्नै टेन्सन, आफ्नै चिन्ता फिक्रीहरू छन्। त्यो यीशुले सिकाउनु भयो, भोलिको चिन्ता नगर, भोलिको चिन्ता भोलि आफैले गर्छ। यीशुले चरा चुरुङ्गीलाई देखाएर त कसलाई देखाउनु थाहा छ? चेलालाई देखाउनु भयो, भोलिको चिन्ता नगर, हेर चरा चुरुङ्गीलाई हेर। बिहान मान्छे उठ्नुभन्दा अगाडि पुरा के हुन्छ, दल बाँधेर जान्छ। कहाँ जान्छ? जहाँ पायो त्यहाँ खाएर फेरि बेलुका मजाले फर्केर आउँछ, राति मजाले सुत्छ। उनीहरू कुनै चिन्ता फिक्री, भोलिको चिन्ता उनीहरूले गर्दैन। चिन्ता गर्ने हामी, बोझले दबेका हामी, डिप्रेसनमा जाने हामी, याद गर्नुहोस्। यसै कारणले गर्दा यदि तपाईँको वचनलाई तपाईँले यदि पालन गर्नुभयो भने नि यीशुले तपाईँलाई के थाहा छ, यस्तो विश्राम दिनुहुन्छ। आमेन। समस्या छ, कष्ट दुःख छ, तर तपाईँलाई कस्तो हुन्छ? विश्राम हुन्छ, चिन्ता फिक्री हुँदैन। किनभने बाइबलले के भन्छ? तिम्रो सारा फिक्री म कहाँ हालिदेऊ, किनभने उहाँलाई तिम्रो के छ अरे? ध्यान छ। उहाँले हाम्रो फिक्री गर्नुहुन्छ। यसै कारणले उहाँले भन्नु, आइज न, आओ। यदि आज्ञा पालन गरेर तपाईँ उहाँ कहाँ जानुभयो भने नि हेर्नुहोस्, आमेन, हालेलुया। मैले तपाईँलाई 3वटा आऊ सिकाएको थियो, चाहिँ के को लागि थाहा छ? जीवनमा तपाईँको जीवनको सम्बन्धित कुराहरूमा आओ आपसमा हामी के गरौँ अरे? तर्क वितर्क गरौँ। नम्बर 1। नम्बर 2 के अरे? आफ्ना चेतनामा, आफ्ना चेतमा फर्केर आऊ। आफ्नो गल्ती तिमीलाई थाहा भएको होस्, अरूले नभनेको होस्। नम्बर 3, हजुर, विश्राम पाउन आओ। हे परिश्रम गर्नेहरू, बोझले तपाईँको म कहाँ आओ, म तिमीलाई के दिन्छु? विश्राम दिन्छु। कसले भन्नुभयो? यति नै तपाईँ आज्ञा पालन गर्नुहोस्, खतम। बिचमा केही पनि छैन। प्रभुले तपाईँलाई केही पनि सोध्दैन, केही पनि सोध्दैन। किन गरिस्, कसो गरिस्, कहाँ गइस्, केही सोध्नुहुन्न। तपाईँ उहाँ कहाँ जानुहोस्। आमेन। त्यो छोराले जस्तो बाउलाई भन्नुहोस्, बुबा मैले स्वर्गको परमेश्वर तपाईँको विरुद्धमा मैले के गरेको छु? पाप गरेको छु। त्यति नै हो, तपाईँलाई विश्राम पाउँछ। आमेन, हालेलुया। आओ भन्ने परमेश्वरको यो शक्तिशाली आह्वान, तीनवटा कुरोलाई हामीले विशेष गरी ध्यान दिएका छौँ। अर्को पालि पनि आओ भन्ने शब्दलाई हेर्नेछौँ, त्यो चाहिँ सेवकाईको विषयमा। आमेन। सेवकाईको क्षेत्रमा। आमेन। सेवकाई पास्टरले मात्रै गर्दैन, याद गर्नुहोस्।
पास्टर काम एउटा पास्टर छ, तपाईँले सुन्नुहुँदैछ, एल्डर छ, डिकनहरू छन्, उनीहरू लिडरसिपमा छन्, उनीहरूले सेवकाई गर्दैछन्, उनीहरूले पनि वचनको सेवकाई गर्छन्, तपाईँले पनि गर्नुहुँदैछ। यीशुले भन्नु एक दिन आएर सोधे, प्रभु हामी पनि सेवा गर्न चाहन्छ, भन्नुहोस् त के कसरी गरौँ? यीशुले के भन्नुभयो? तिमीले परमेश्वरको वचन सुन्छौ, यही नै तिमीहरूको सेवा हो। आमेन। पर यहाँ आउनु तपाईँको सेवा हो। यहाँ आउनुको लागि तपाईँ कति घन्टा अगाडि उठ्नुभयो भन्नुहोस् त लु? 1.5 घन्टा अगाडि, 2 घन्टा अगाडि तपाईँ उठ्नुभयो। म त राति दुईपल्ट उठेर मैले वचनहरू रेडी गरेको छु। एकपल्ट पनि दुई दुई घन्टा, तिन तिन घन्टा म बसेँ एकपल्टमा। त्यहाँबाट फेरि 5 बजी उठेर फेरि हामी तयार भयौँ। तपाईँहरू कति मेहनत गरेर आउनुहुँदैछ, कति पैसा खर्च गरेर आउनुहुँदैछ, याद गर्नुहोस्, यो तपाईँको सेवा हो। आएर वचन सुन्नु हुँदैछ, यो तपाईँको सेवा हो। आएर भजन गाउनु हुँदैछ, यो तपाईँको सेवा हो। आएर आराधना गर्नु हुँदैछ, यो तपाईँको सेवा हो। तपाईँले दान दशमांश दिनु, यो तपाईँको सेवा हो। आमेन। तपाईँले जे पनि गर्नु हुँदैछ त्यो प्रभुको निम्ति के हो? सेवा। हालेलुया। एक ग्लास ठन्डा पानी कसैलाई दिनुहुन्छ, त्यो पनि सेवा हो। किन हरेक कुरोको परमेश्वरले प्रतिफल दिनुहुन्छ, इनाम दिनुहुन्छ। एक ग्लास ठन्डा पानीको पनि परमेश्वरले इनाम दिनुहुन्छ अरे। हालेलुया, आमेन। परमेश्वरले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएका हुन्।